जसले अरूको सुरक्षाका लागि जवानी बेच्यो, उसैलाई एउटा मिसाइलले खरानी बनाइदियो। इरान र इजरायलको इखले जब नेपालीको घरको खम्बा ढलाइदियो। छोराको मृत्यु नपत्याएका बाबु, विक्षिप्त बनेकी आमा। सपनाको भारी बोकेर एउटा युवक मरुभूमिको देश उठ्छ, तर फर्कँदा उसको निर्जीव शरीर काठको बाकसमा कैद भएर आउँछ। यो कुनै एउटा कथा मात्रै होइन, नेपाली समाजको त्यो तिथो यथार्थ हो जसले आज गोर्खाको बोडलाङ स्थित ठाँटी गाउँलाई मात्रै होइन, सिङ्गो देशलाई स्तब्ध बनाएको छ। गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ, जो आफ्नो परिवारको भविष्य उजिल्याउन अबुधाबी पुगेका थिए, आज मध्यपूर्वको आकाशमा मडारिएको युद्धको कालो बादलको शिकार बनेका छन्। विडम्बना, जसले 2 दिन अघि मात्रै फेसबुकमा नआत्तिनुहोस्, यहाँ सबै ठिक छ भनेर आफन्तलाई सान्त्वना दिएका थिए, उनी आफै आज यो संसारमा छैनन्। इरान र इजरायल बीचको शक्ति प्रदर्शन र बढ्दो सैन्य तनावको रापले सुदूर मुलुकमा पसिना बगाइरहेका एक निर्दोष नेपाली युवाको ज्यान लियो। ओभरसियर पढेर स्वदेशमै केही गर्ने रहर पालेका दिवसले जब यहाँको माटोमा अवसर भेटेनन्, तब उनले खाडीको तातो हावा रोज्न बाध्य हुनुपर्यो। यो उनको रहर थिएन, बरु आफ्नो राज्य व्यवस्थाले सिर्जना गरेको एउटा बाध्यता थियो। एउटा हातमा डिग्रीको प्रमाणपत्र र अर्को हातमा पासपोर्ट बोकेर विमानस्थलको लाइनमा बस्ने हजारौं युवाहरूमध्ये दिवस पनि एक थिए। उनले विगत 5 वर्षदेखि आफ्नो जवानी अबुधाबीको जाएद अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा गार्डका रूपमा खर्चिएका थिए। अरूको सुरक्षाको जिम्मा लिएका ती हातहरूले आफ्नै सुरक्षा गर्न सकेन, किनकि उनीसँग कुनै हतियार थिएन, थिए त केवल परिवारका लागि बुनेका थुप्रै सपनाहरू। तर शनिबार राति घातक ड्रोनले दिवसको शरीर मात्रै छेदविच्छेद पारेन, गोर्खामा बसिरहेका उनका वृद्ध बा चामबहादुर र आमा पवित्राका आशाहरूलाई पनि सधैँका लागि समाप्त पारिदियो। आफ्नै थलोमा रोजगारी नपाएर पराईको देशमा ड्युटी गरिरहेका अर्काको युद्धको गोला बारुदले ज्यान लिनु परेपछि मानवता नै लज्जित हुन्छ। चामबहादुर श्रेष्ठ जो आफै पूर्व प्रहरी हुन्, उनले सुरुमा त छोरो बितेको खबर पत्याउनै सकेनन्। नाम जुतेको होला, मेरो छोरा त अस्पतालमा छ रे भन्दै मन बुझाउने प्रयास गरिरहेका थिए। ती बाबुको धैर्यता तब टुट्यो जब आधिकारिक रूपमा दूतावासले पुष्टि गर्यो। आफ्ना दुई सन्तानमध्ये एक मात्रै छोरालाई गुमाउनुको पीडा कति भयानक हुन्छ, त्यो ती बाबुको आँखाबाट खसेको आँसुले बोलिरहेका छन्। सुत्केरी छोरीको स्याहार गर्न काठमाडौँ पुगेकी आमालाई यो वज्रपात कसरी सुनाउने होला? घरको एउटा खम्बा ढलेपछि अब त्यो छानो कसरी थामिएला? मध्यपूर्वको यो तनावले 17 लाखभन्दा बढी नेपालीको मुटु ढुकढुक बनाइरहेको छ। Israel, Iran, UAE, Qatar, Saudi Arab जस्ता देशहरूमा श्रम गरिरहेका लाखौं नेपाली आज युद्धको छायामा बाँचिरहेका छन्। सरकारले 12वटा देशमा श्रम स्वीकृति रोक्ने निर्णय त गर्यो, तर खाडीमा रहेका लाखौं नेपालीहरूको सुरक्षाको सुनिश्चितता कसरी हुन्छ? कन्सुलर विभागले एप बनाउने र अनलाइन रजिस्ट्रेसन गर्ने कुरा गर्छ, तर जब आकाशबाट आगो वर्षन्छ तब ती डिजिटल सुविधाहरूले मान्छेको ज्यान जोगाउन सक्छ? देशको अर्थतन्त्र रेमिटेन्सले धानेको छ भनेर भाषण छाँट्ने नेताहरूले ती रेमिटेन्स पठाउने युवाहरूको रगत र पसिनाको मूल्य कहिले बुझ्ने? एउटा युवकले विदेशी भूमिमा ज्यान गुमाउँदा सिङ्गो गाउँ शोकमा डुब्छ, एउटा परिवारको बिचल्ली हुन्छ। बाध्यताको दासी भएर विदेशिएका लाखौं युवाका कलिला सपनाहरू विदेशको भूमिमा कहिलेसम्म खरानी हुने? यो एउटा व्यक्तिको मृत्यु मात्रै होइन, यो त राज्य निरीहता र युवाहरूको बाध्यताको पराकाष्ठा हो। अहिले खाडीका विभिन्न देशमा रहेका नेपालीहरू त्रासमा छन्, कोही बङ्करमा लुकेका छन्।
कोही काममा निस्कन डराइरहेका छन्। विमानस्थलमा दैनिक 1500 नेपाली बाहिरिने तथ्याङ्कले समाज कता जाँदैछ भन्ने डरलाग्दो दृश्य देखाउँछ। जोर्डनमा घरेलु काम गर्ने महिला हुन् वा कुवेत र कतारमा पसिना बगाउने पुरुष, सबैको एउटै उद्देश्य छ, घरमा दुई छाक मिठो खुवाउने र छोराछोरीलाई राम्रो शिक्षा दिने। तर युद्धको विभीषिकाले ती सामान्य इच्छाहरूलाई पनि निराशा बनाइदिएको छ। आज दिवसको जन्मभूमि ठाँटी गाउँ सुनसान छ। छिमेकीहरू र आफन्तहरू भेला भएका छन्, तर कसैसँग बोल्ने शब्द छैन। परराष्ट्र मन्त्रालय र दूतावासहरूले विवरण सङ्कलन गर्ने मात्रै होइन, युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्न र आवश्यक परे स्वदेशमै फर्काउन युद्ध स्तरमा काम गर्नुपर्छ। यो घटनाले नेपाली युवाहरूको वैदेशिक रोजगारीको सुरक्षित धरातललाई फेरि नाङ्गो पारिदिएको छ। आफ्नै देशमा भविष्य नदेखेर परदेश लाग्नुपर्ने, त्यहाँ पनि अरूको स्वार्थको युद्धमा बलि चढ्नुपर्ने नियति कहिले अन्त्य होला? दिवस श्रेष्ठ त प्रतिनिधि पात्र मात्रै हुन्। मध्यपूर्वको यो रणभूमिमा अझै कति नेपालीहरू जोखिममा छन् भन्न सकिँदैन। नेपाली नागरिकहरू संसारको जुनसुकै कुनामा भए पनि उनीहरूको जीवधनको सुरक्षा गर्नु राज्यको पहिलो दायित्व हो।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।